हेलो साथीहरू, नमस्कार। नेपाली शेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ शेयर बजारसँग सम्बन्धित रहेको छ। आज चाहिँ एक कम्पनीले चाहिँ सर्वसाधारणका लागि चाहिँ आइपिओ निकाल्दैछ। सो कुन कम्पनीले आइपिओ निकाल्दैछ, कति कित्ता आइपिओ निकाल्दैछ र हामीले कहिलेसम्म भर्न सक्छौँ, सोसँग सम्बन्धित र कम्पनीको अहिलेको अवस्था कस्तो छ, वित्तीय अवस्था कस्तो छ, सोसँग सम्बन्धित रहेर चाहिँ हामी यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले कति किताब भर्नुपर्छ र कति किताब भर्दा ठिक हुन्छ त्यो पनि हामीले यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। अब बाँकी कुरा चाहिँ हामी कम्प्युटर स्क्रिनबाट चाहिँ बुझ्नेछौँ साथीहरू।
साथीहरू, हामी चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। अब यस कम्पनीको बारेमा विस्तृत जानकारी लिनेछौँ। यो चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र सञ्चालित चाहिँ कम्पनी रहेको छ, बन्दीपुर केबल कार and tourism limited. Bandipur cable car एवं एन्ड टुरिज्म लिमिटेड चाहिँ रजिस्टर कार्यालय चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13। बन्दीपुर केबलकार एण्ड टुरिजम लिमिटेड चाहिँ रजिस्टर कार्यालय चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 काठमाडौँ कालीमाटी काठमाडौँमा रहेको छ। फिल्ड कार्यालय चाहिँ बन्दीपुर 4 तनहुँमा चाहिँ रहेको छ। यस कम्पनीले चाहिँ आजदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। यस कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेका र यसै गरी आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गराइसकेको छ। यस कम्पनीले चाहिँ बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडको जारी पुँजी चाहिँ 2 अर्ब 83 करोड रुपियाँ रहेको छ, जुन 20.70067 अर्थात् 58 करोड 60 लाख रुपियाँ बराबरको रकमको चाहिँ 100 रुपियाँ अङ्कित गर्दाले 58,60,000 कित्ता चाहिँ साधारण शेयर चाहिँ प्रारम्भिक सार्वजनिक निष्कासनका लागि चाहिँ छुट्याइएको हो। र यसमध्ये चाहिँ जारी पुँजीको 2% अर्थात् 5 करोड 66 लाख बराबरको चाहिँ 100 रुपियाँ अङ्कित गरेको 5,66,000 किता चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गरिसकेको छ तथा जारी पुँजीको 18.7067% चाहिँ 52 करोड 94 लाख बराबरको 100 रुपियाँ अङ्कित दरले चाहिँ 52,94,000 कितामध्ये चाहिँ कम्पनीमा कार्यरत कर्मचारीका 3% दिएको थियो 1,58,820 किता र नेपाल सरकारबाट सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति प्राप्त गरी रोजगार गरिरहेका नेपालीका लागि चाहिँ 10% अर्थात् 5,29,400 किता चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृत सामूहिक लगानी कोषहरूलाई 5% अर्थात् 2,64,700 किता चाहिँ बाँडफाँड गरी बाँकी रहेको चाहिँ 43,41,080 किता चाहिँ आज चाहिँ सर्वसाधारणका लागि चाहिँ आउन लागेको हो। अहिले आउन लागेको किता चाहिँ 43,41,080 किता चाहिँ आउन लागेको हो। यो चाहिँ आज मिति चाहिँ 2082 भाद्र 11 गतेदेखि चाहिँ निष्कासन हुँदैछ। यसमा चाहिँ हामीले दरखास्त दिँदा चाहिँ न्यूनतम 10 किता दिन पाउँछौँ होइन, अधिकतम भनेको 20,000 किताका लागि चाहिँ दिन पाउँछौँ र यसको प्रति किता मूल्य चाहिँ 100 रुपियाँ रहेको छ। तपाईँले 10 किता भर्दै हुनुहुन्छ भने यसमा चाहिँ 1000 रुपियाँ चाहिँ तपाईँले चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ र तपाईँको यदि सियासमा चार्ज लाग्दैन भने 1000 लाग्यो, सियासमा चार्ज पनि लाग्छ भने त्यो सहित जोडेर तपाईँले चाहिँ आफ्नो खातामा पैसा छ भने भर्न पाउनुहुनेछ। र विवरणपत्र तपाईँले चाहिँ यो Nepal SBI Manchester banking limited, Lekhnath Thamel, Kathmandu, नेपालबाट चाहिँ तपाईँले यसको विवरणपत्र प्राप्त गर्नुहुन्छ। यसै गरी बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडको काठमाडौँकोबाट पनि तपाईँले चाहिँ यो चाहिँ पाउनुहुनेछ। अर्थात् तपाईँले चाहिँ वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ विवरणपत्र। विवरणपत्रमा चाहिँ सम्पूर्ण विवरणहरू दिएको हुन्छ, जहाँ चाहिँ तपाईँले आफूले लगानी गर्ने कि नगर्ने छुट्याउन चाहिँ विवरणपत्र हेरेर चाहिँ नाफा नोक्सान के छ, भविष्यमा के गर्ने सोच छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ विवरणपत्रमा दिएको हुन्छ। त्यो हेरेर चाहिँ तपाईँले चाहिँ लगानी गर्न सक्नुहुनेछ। र अब तपाईँले कसरी भर्न सक्नुहुन्छ त भन्दाखेरि यो चाहिँ तपाईँले चाहिँ सियासबा सदस्य बैंक तथा वित्तीय संस्था मार्फत मेरो शेयर मार्फत चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। यो चाहिँ 10 बजेबाट चाहिँ मेरो शेयर मार्फत चाहिँ सबै तपाईँले चाहिँ सजिलै भर्न सक्नुहुनेछ। यसमा चाहिँ आजदेखि निष्कासन गर्न लागेको 2082 5/11 गतेदेखि चाहिँ यो निष्कासन हुँदैछ। र यो निष्कासन बन्द हुने छिटोमा भनेको तपाईँले 2082 5/15 गते बैंकिङ समयसम्म चाहिँ यसमा भर्न सक्नुहुन्छ र आजदेखि खुलेर 15 गतेसम्म चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब ढिलोमा बन्द हुने भनेको 25 गते रहेको छ। सम्पूर्ण किता बिक्री भएन भने मात्र 25 गतेसम्म लम्बिने हो, नत्र चाहिँ तपाईँको यो 15 गते बैंकिङ समयसम्म चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ भर्न सक्नुहुनेछ साथीहरू। यसै गरी अब कम्पनीको नेटवर्क सम्बन्धीको विवरणको कुरा गरौँ। नेटवर्क चाहिँ कस्तो रहेको छ भन्दाखेरि 78-79मा 71.97 रहेको छ नेटवर्क। यसै गरी 79-80मा चाहिँ 92.1 छ। यसै गरी 80-81मा चाहिँ 95.24 रहेको छ। यसै गरी चैत मसान्तसम्मको अपरिष्कृत 92.41 रहेको छ। र इपिएसको कुरा गर्नुपर्दा इपिएस चाहिँ नेगेटिभ रहेको छ, -2.8 हो। यो चाहिँ 2081 अपरिष्कृतको हो। यसै गरी सञ्चित नोक्सानी अथवा रु हजारमा भनेको छ, नोक्सानीमा देखाइएको छ। र अरू कुरा गर्नुपर्दा अब साधारण लगानी फिर्ता हुने नर्मल पे ब्याक भनेको चाहिँ 8.22 वर्ष रहेको छ हैन। डिस्काउन्टेडमा लगानी फिर्ता हुने चाहिँ 10.05 वर्ष चाहिँ रहेको छ। र केयर रेटिङको कुरा गर्नुपर्दा चाहिँ कुनै पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुपर्दा चाहिँ केयर रेटिङ गराउनु पर्ने व्यवस्था रहेको छ। र क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले चाहिँ केयर रेटिङ गरेको छ। यो चाहिँ कम्पनीले चाहिँ बिबी प्राप्त गरेको छ, डबल बी चाहिँ प्राप्त गरेको छ र डबल बी चाहिँ प्राप्त गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ वित्तीय दायित्व क्षमता गर्ने क्षमता चाहिँ मध्यम स्तरको जोखिम रहेको छ भन्ने चाहिँ जनाउँछ, जसको चाहिँ अर्थ moderated risk of the default regarding timely servicing of financial obligations in Nepal भन्ने जनाउँछ। र यो चाहिँ केयर रेटिङ नेपालले चाहिँ रेटिङ प्रदान गरेको हो। र लगानीकर्ताहरूले चाहिँ सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ उक्त निष्कासनको लागि तयारी पारेको चाहिँ तपाईँले विवरणपत्र पढेर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिनुहोला भनिएको छ हैन। यो चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ Nepal SBI Manchester banking limited रहेको छ साथीहरू। र तपाईँले अब यी जानकारीहरू मैले गराएँ, कहिलेसम्म भर्न मिल्ने। तपाईँले यसमा चाहिँ 10 किताको लागि आवेदन दिँदा हुन्छ। र तपाईँले अब भर्ने कि नभर्ने तपाईँको आफ्नो विचार रहेको छ। मैले चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ गराएँ। र अहिले आउन लागेको किता 43,41,080 किता हो र तपाईँले यसमा आजदेखि चाहिँ खुलेको हो र 15 गते ब्याङ्किङ समयसम्म भर्न सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्कार।